अबको पार्ट के हो त त्यसो भए भन्दा प्राइस इफेक्ट, इन्कम इफेक्ट पहिला, अनि बल्ल त्यसपछि हामी सब्स्टिट्युसन इफेक्टमा जान्छौँ है। अब यहाँसम्म मैले थोरै रिक्याप गर्दै के गरेको, हामीले यो कन्ज्युमर इक्विलिब्रियम ड्र गरेको हो, अज्युमिङ इन्कम रिमेन्स कन्स्ट्यान्ट अनि price of two goods are also remaining constant. अब यो त हामीले कन्स्ट्यान्ट हुन्छ भने रियल लाइफमा यो कन्स्ट्यान्ट नहुन सक्छ, प्राइस चेन्ज होला, इन्कम चेन्ज होला, हो। त्यसैले अब कुनै एउटा वस्तुको प्राइस चेन्ज भयो भने यसले कन्ज्युमरको इक्विलिब्रियम कन्डिसनलाई कसरी असर गर्छ है, त्यस पछाडि कन्ज्युमरको इन्कम चेन्ज भयो भने त्यसले कन्ज्युमरको इक्विलिब्रियमलाई कसरी असर गर्छ, हो यिनैलाई हामीले के भन्छौँ, प्राइस इफेक्ट, इन्कम इफेक्ट भनेर पढ्ने गर्छौँ। त्यसैले अब सुरुमा प्राइस इफेक्ट पढौँ है। धेरै पो छ त यसमा डिल गर्नुपर्ने कुराहरू है। पहिला प्राइस इफेक्ट डिल गरिहालौँ। अबको हाम्रो टपिक के हो, Price effect and price consumption curve. Price consumption curve PCC। ल है, तपाईहरुलाई क्वेसन कहिलेकाहीँ के आउन सक्छ भन्दा what is price effect, explain it in the case of normal good. ल यस्तो पनि आइदिएला 5 मार्क्सको है, यो पालि त 5 नम्बरको सोध्ने भने चाहिँ यसरी पनि सोध्न पाइयो। यहीँनिर गिफन गुड भन्दैला, explain it in the case of Giffen good भन्दैला, त्यसरी पनि सोध्न पाइयो है। इन्फेरियर गुड भन्दैला, त्यसरी पनि सोध्न पाइयो, जुन पनि सोध्न पाइन्छ। ल ओके, सो अब हामीले पहिला प्राइस इफेक्ट भनेको के हो अनि प्राइस कन्जप्सन कर्भ भनेको के हो है, explain the different shape of price consumption curve पनि भन्दैला, त्यो अहिले सबै यहाँ हाम्रो छलफलमा आइहाल्छ है त। अब हामी मिनिङ अफ प्राइस इफेक्टबाट स्टार्ट गर्छौँ है। The analysis of अथवा सिधै चेन्ज लेखौँ, किन एनालाइसिस लेख्नु, सजिलो भाषा लेखौँ। The change in consumers equilibrium or कसैले change in consumers purchase decision of goods when price of any one good changes, assuming price of other good and money income of consumer remain constant is known as price effect. यसलाई मूल्य प्रभाव भन्छ नेपालीमा। यो भनेको के हो भन्दा है, कुनै पनि एउटा वस्तुको मूल्यमा भएको परिवर्तनले अथवा अन्य वस्तुको मूल्य र उपभोक्ताको मौद्रिक आम्दानी यथावत रहँदा कुनै एउटा वस्तुको मूल्यमा भएको परिवर्तनले उपभोक्ताको सन्तुलनमा आउने परिवर्तनलाई मूल्य प्रभाव भनिन्छ भनेर लेख्ने नेपालीमा लेख्दाखेरि है। के रहेछ हेर्नु त, कुनै एउटा वस्तुको प्राइस चेन्ज हुँदैछ भन्दैछ। अघिसम्म हामी दुईवटा गुड थियो, गुड एक्स र गुड why थियो। Suppose there is change in price of any one good, assuming price of other good and consumers income remaining constant, then how consumers equilibrium is affected? That means how consumer is changing his or her purchase decision. So how he or she is affecting or how he or she is observing the effect in consumer equilibrium due to change in price of only one good, assuming all other things remaining the same. This is known as price effect, right? It is also known as total effect, and it can be different. भनेको it can be positive, negative, depends on nature of good. It can be different in the case of different goods, different nature of goods. वस्तुहरूको प्रकृति अनुसार मूल्य प्रभाव फरक फरक हुन सक्दछ है। Goods and which can be अथवा ल डिफरेन्ट गुड्स है।
In the case of normal good and inferior good, it is negative, and in the case of Giffen good, it is positive. ल, अब प्रत्येक गुडको हेर्नुपर्छ। अब नम्बर 1 मा यो भित्र price effect in case of normal good. Normal गुडको हकमा मूल्य प्रभाव कस्तो खालको हुन्छ भनेर हेर्नु पर्यो है। Price effect in case of normal good. कुनै कुनै बेला मात्र नेपाली आउँछ नि, मलाई सबै बेला आउँदैन नि फेरि है। यो नेपाली यो त बुझिहाल्नु भयो नि होइन। एउटा वस्तुको प्राइसमा परिवर्तन हुँदाखेरि उपभोक्ताको सन्तुलनमा आउने परिवर्तनको विश्लेषणलाई मूल्य प्रभाव भनिन्छ भन्नु पर्यो। यो मूल्य प्रभाव विभिन्न वस्तुको प्रकृति अनुसार फरक फरक हुन्छ। सामान्य वस्तु र कमसल वस्तुमा नकारात्मक हुन्छ भने गिफन वस्तुमा सकारात्मक हुन्छ भन्नु पर्यो है। अब त्यसैले यो सामान्य वस्तुको हकमा मूल्य प्रभावको विश्लेषण गाह्रो छ नेपालीमा। ल, अब नर्मल गुडको केसमा प्राइस इफेक्ट कसरी नेगेटिभ हुन्छ के हुन्छ भन्ने कुरा हेर्छौँ। जेनरली के भनेको भन्दा प्राइस बढ्दाखेरि नर्मलको डिमान्ड घट्छ नि होइन, त्यसैले यो नेगेटिभ हो। अनि प्राइस बढ्दाखेरि इन्फेरियर गुडको पनि डिमान्ड घट्छ, त्यसैले यो पनि नेगेटिभ हो। तर यसको म्याग्निच्युड हाई हुन्छ, यसको म्याग्निच्युड थोरै हुन्छ। पछि सबै डिटेल पढ्नुपर्छ, यो अहिले पछि आउँदै गर्छ सबै कुरा। अनि अर्को गिफन गुड चाहिँ प्राइस बढ्दाखेरि पनि डिमान्ड बढ्ने र प्राइस घट्दा डिमान्ड घट्ने गुडलाई गिफन गुड भन्छ। के हो गिफन गुड भनेर थाहा छ त? What is Giffen good? Can you give me example of Giffen good? कसैले जिफन पनि भन्छ, मैले चाहिँ गिफनै भन्छु है। गिफेन भन्छ, गिफेन, गिफन होइन कि गिफेन है, गिफन। के हो त यो गिफन गुड? सुन्नु भएको छ कसैले? ब्रेड एन्ड मिटको त इक्जाम्पल भयो है। ल के हो र म यसो बुझाइदिइहाल्छु है त। एउटा एकदमै एकदमै गरिब परिवार रहेछ, एकदमै लो इन्कमको बेलाको कुरा गर्छ यसले है। लो इन्कम छ, लो इन्कम, बिहान दिउँसोभरि काम गरेर बेलुका छाक टार्नुपर्ने खालको अवस्था रहेछ कुनै फ्यामिलीको है। एउटा फ्यामिलीको अवस्था कस्तो खालको रहेछ, दिनभरि काम गरेर बेलुका चाहिँ जीवनयापन गर्नुपर्ने एकदमै लो लेभल अफ इन्कम रहेछ। र उसले सर्भाइभलको लागि युज गर्ने वस्तु के रहेछ, ब्रेड है। अनि उसको लागि खान खोजेको चाहिँ के रहेछ, मिट रहेछ है। खान पाए हुन्थ्यो भनेर सोचेको चाहिँ मिट रहेछ, खाइराखेको चाहिँ के रहेछ, ब्रेड रहेछ है। अब ब्रेड त खानै पर्यो बिचरा, किनभने बाँच्नु पर्ने छ। अब खान मन लागेको चाहिँ मिट हो, अब इन्कम कम भएर खान सकेको छैन। अब इन्कम एकदमै कम छ, ब्रेडकै प्राइस बढ्यो भने उसले के को डिमान्ड बढाउन सक्छ? के को डिमान्ड बढाउँछ? मिटको डिमान्ड बढाउँछ कि ब्रेडकै डिमान्ड बढाउँछ उसले? कन्टेक्स्ट इमेजिन गर्ने हो, ब्रेडकै डिमान्ड बढाउँछ नि होइन, खानु त पर्यो। त्यसको प्राइस बढ्यो पनि उसले के को डिमान्डै बढाउँछ, ब्रेडकै डिमान्ड बढाउँछ। मिटको त झन् किन्नै सक्दैन होइन, इन्कम एकदमै कम छ नि त। अब यदि ब्रेडको प्राइस घट्यो भने, प्राइस अफ ब्रेड घट्यो भने के गर्छ, ब्रेडको डिमान्ड कम गर्छ, जुन पैसा बाँकी रहन्छ नि रियल इन्कम किन्न जस्तो के हो, यो प्राइस घट्यो भन्नुको मिनिङ उसको इन्कम एकदमै थोरै थियो। अब बजारमा ब्रेडको प्राइस घट्यो भने उसले घट्दाखेरि त जेनरली बढी किन्नुपर्ने हो नि होइन, कम किन्छ अनि जुन बाँकी भएको पैसा त्यसले चाहिँ ऊ मासु किन्न खोज्छ भनेको हो। त्यसैले ब्रेडको प्राइस बढ्दा यसकै डिमान्ड बढ्दो रहेछ, ब्रेडको प्राइस घट्दा यसकै डिमान्ड घट्दो रहेछ। हो, यस्तो अवस्थामा गिफन गुड भनेर इमेजिन गर्ने हामीले है। त्यो होइन नि गिफन गुड, त्यो त कन्डिसन हो प्रतिमाजी, त्यसलाई गिफन गुड भन्दैनौ नि, यो त यो कन्डिसन हो। त्यो त त्रासपूर्ण अवस्था भयो मान्छेले होइन, भोलि पाइँदैन कि क्या हो भनेर त्यो बेला चाहिँ मान्छेले प्राइस बढ्दा पनि वस्तुहरू किन्छ। त्यसलाई त हामीले फ्युचर एक्सपेक्टेड प्राइस अथवा सर्टेजेसहरू त्यसरी राख्न पाइयो, त्यसलाई पनि एक्सेप्सनमा त राख्न पाइन्छ, तर त्यो गिफन गुडको कन्डिसन भएन। गिफन गुडलाई त लो इन्कमसँग यसरी जोड्ने हो, बुझ्नुभयो नि है। अनि अर्को इक्जाम्पल राख्नु पर्यो भने सामान्य चामल र त्यस पछाडि अर्को के भन्छ हाम्रो दुर्गा प्रसाईले खाने चामल के थियो, मार्सी चामलको इक्जाम्पल राख्न पाइयो। सामान्य चामल त खानै पर्यो, अथवा चिउरा राख्नु पर्यो, चिउरा खानै पर्यो, अर्को चाहिँ उसलाई खान मन लागेको छ बासमती चामल रहेछ होइन। अब त्यही चिउराको मूल्य बढ्यो भने उसले के को डिमान्ड बढाउँछ? चिउराकै डिमान्ड बढाउँछ। चिउराको मूल्य घट्यो भने कम किन्छ, अनि जुन बाँकी पैसा हुन्छ त्यसले चाहिँ अब यता बासमती राइस किन्न खोज्छ भन्ने चाहिँ बिहेभियर एनालिसिस गरेर गिफन गुड भनेर त्यसरी एकदमै लो इन्कम भएको फ्यामिलीले अफोर्ड गर्ने गुड्स भनेर भन्न पाइयो क्या है। यो ठ्याक्कै यही गुड गिफन गुड हो भनेर भन्न मिल्दैन। त्यसैले गिफन गुडमा चाहिँ के हुँदो रहेछ भन्दा प्राइस बढ्दा डिमान्ड पनि बढ्दो रहेछ, प्राइस घट्दा डिमान्ड घट्दो रहेछ। त्यसैले ल अफ डिमान्डको एक्सेप्सन भनेर पढ्नु भएको होला है। Okay, so price effect in case of normal good. अब पहिला नर्मल गुडलाई डिफाइन गर्ने यहाँ थोरै, अनि त्यसको बेलामा कस्तो हुन्छ त प्राइस इफेक्ट भनेर देखाउनु पर्छ। Okay, the good having, यसो लेखौँ, the good whose demand is quantity demand, whose quantity demand is adversely affected by change in price, change in its price is known as normal good, is known as normal good. The good whose quantity demand is adversely affected by change in its own price is known as normal good. है, अनि त्यस पछाडि normal good thus ensures inverse price demand relation and यो भनेकै के हो? नेगेटिभ प्राइस इफेक्ट हो। Normal good thus ensures inverse price demand relation which is known as negative price effect. अब in the case of normal good, products can be substitute as well as complementary and price effect in both of the cases can be presented below. अब यो चाहिँ प्राइस इफेक्ट मात्रै सोध्यो भने डिटेल त्यो भित्र पनि कम्प्लिमेन्ट्री सब्स्टिट्युट दुइटैको छुट्याउने, अनि तपाईँलाई प्राइस इफेक्ट पनि सोधेको छ, इन्कम इफेक्ट पनि सोधेको छ भने नर्मल गुडको सिधै सब्स्टिट्युट गर्ने, कम्प्लिमेन्ट्री गरेर राख्नु पर्दैन त्यो बेला, इक्जाममा टाइम कम हुन्छ नि त होइन। अब त्यसैले ए नम्बरमा सब्स्टिट्युट गुड है। अब यसको पनि परिभाषा लेख्नु पर्यो। If demand for one good and price of other related good are positively related, positively associated, then such good are known as, such goods are known as substitute good. Price effect in such case is given by following diagram. यो कन्टिन्युस स्पिडमा चाहिँ लेखिहाल्नुहोस् है, फेरि पछि बुझ्नुहुन्न नि। के भन्न खोजेको भन्दा नर्मल गुड भनेको त्यस्ता वस्तु जसको माग र उसको प्राइस चाहिँ नेगेटिभ रिलेटेड हुन्छ, अथवा प्राइस बढ्दा डिमान्ड घट्ने र प्राइस घट्दा डिमान्ड बढ्ने गुडलाई नर्मल गुड भन्छौँ।
त्यसैले नर्मल गुडहरूले प्राइस र माग बीचको विपरीत सम्बन्ध प्रस्तुत गर्छ, जसलाई नेगेटिभ प्राइस इफेक्ट भनिन्छ। अनि नर्मल गुडमा पनि वस्तुहरू सब्स्टिट्युट पनि हुन सक्छन्, कम्प्लिमेन्ट्री हुन सक्छन् र दुईटै केसमा प्राइस इफेक्टलाई निम्नानुसार प्रस्तुत गरिन्छ भनेर। पहिला सब्स्टिट्युट गुड, अब कुनै एउटा वस्तुको माग र सम्बन्धित वस्तुको मूल्य सकारात्मक रूपमा सम्बन्धित छन् भनेको एउटा वस्तुको प्राइस बढ्दा अर्को डिमान्ड बढ्छ। जस्तै वर्ल्डिङको प्राइस बढ्यो भने सिजी नेटको डिमान्ड के हुन्छ, बढ्छ है। कोकको के हो स्पेलिङ कोकको, ल कफीको प्राइस बढ्यो भने टीको डिमान्ड बढ्छ, अथवा कफीको प्राइस घट्यो भने टीको डिमान्ड घट्छ। एउटा वस्तुको प्राइस चेन्ज हुँदाखेरि अर्को सम्बन्धित वस्तुको डिमान्ड चाहिँ सोही डिरेक्सनमा, एउटै डिरेक्सनमा चेन्ज हुन्छ भने त्यस्ता वस्तुलाई सब्स्टिट्युट गुड भन्छौँ। र यस्तो केसमा प्राइस इफेक्ट कस्तो हुन्छ भन्ने कुरा हामीले डायग्रामबाट देखाउने हो। ल अब हेर्नु है त प्राइस इफेक्टको कुरा। यस्ता डायग्राम त कति आउँछ नआउँछ नै हो। ल यतापट्टि गुड एक्स, यसलाई मैले कफी अथवा टी राख्दिएँ, चिया सजिलोको लागि। यतापट्टि गुड why, यो चाहिँ कफी रहेछ है। ल अब इनिसियल कन्ज्युमरको बजेट चाहिँ एबी रहेछ, एबी इनिसियल बजेट है त, एबी is initial budget. अनि कन्ज्युमर चाहिँ इनिसियल इक्विलिब्रियममा रहेछ यो पोइन्टमा है। यहाँ चाहिँ IC1 छ, यो चाहिँ E1 भयो। अनि कन्ज्युमरले x1 unit of T अनि Y1 unit of coffee consume गर्दै रहेछ। सबै अवस्था ठिकठाक छ, कन्ज्युमर सन्तुलनमा छ, x1 unit of good X किन्दैछ है, अनि Y1 unit of good Y किन्दैछ, त Y1 units of coffee र x1 units of tea किन्दैछ। र अब सपोज के भयो भन्दा चियाको प्राइस एकदमै घट्दियो, अथवा कफीको, यहाँ कफी राखेर कफीको प्राइस घट्यो भने त चियाको प्राइस घट्यो भने अब प्राइस घट्दाखेरि गुड एक्स यतापट्टिको वस्तुको प्राइस घट्दाखेरि बजेट लाइन के हुन्छ, स्विङ हुन्छ राइटतिर। यो हिजो सिकाएको छु मैले है, यो स्ट्रेट लाइन होला, यो स्ट्रेट लाइन हो है, एबीबाट एबी ड्यास हुन्छ, स्विङ हुँदो रहेछ। यो E1 थियो हाम्रो। अब के भयो, टीको प्राइस घट्यो भने अब टीको डिमान्ड के हुन्छ भन्नु त, चियाको मूल्य घट्दाखेरि चियाको डिमान्ड त घट्छ नै, कफीको डिमान्ड पनि के हुन्छ, चियाको त डिमान्ड घट्छ, के अरे सरी, चियाको त डिमान्ड बढ्छ, कफीको डिमान्ड चाहिँ के हुन्छ, चियाको प्राइस घटेर यो एबीबाट एबी ड्यास भयो होइन, चियाको प्राइस डिमान्ड त बढ्छ, कफीको डिमान्ड चाहिँ के हुन्छ र त्यो बेला, त्यसको पनि घट्छ है। ल त्यसैले घट्ने भने पछाडि यता ल्याउनु पऱ्यो नि त, यसको बढाउनु पऱ्यो। अब कतै यतातिर ल्याउनुहोस्, this is IC2 E2। कसैको यो बी भन्दा राइटतिर आउला, कसैको ठ्याक्कै बीमा पर्ला, कसैको यता पर्ला, केही फरक पर्दैन है। यो हाम्रो E2 भयो, वाइको पनि घट्यो नि, हेर्नु त, वाइ पनि घटेर यहाँ यो भयो। ल अझै प्राइस घट्यो भने एउटा अर्को लाइन पनि ड्र गर्नु, यो सबै स्ट्रेट लाइन हो, यो मेरोमा स्ट्रेट लाइन नदेखे पनि यो स्ट्रेट लाइन हो। अझै यहाँ पुर्याइदिनुहोस्, IC3 E3 भयो। अब यो बी ड्यास यता छ हाम्रो, यो चाहिँ हाम्रो यो X2 भयो, यो चाहिँ X3 भयो। अब वाइको डिमान्ड घटेर Y3। अब हेर्नु त E1 E2 E3 यो तिनवटा पोइन्ट जोड्नु भने एउटा यस्तो लाइन आउँछ डाउनवर्ड स्लोपिङ, यसलाई के भन्छौँ, पिसिसी लाइन भन्छौँ, प्राइस कन्जप्सन कर्भ भन्छ। This is called price consumption curve, PCC। यो चाहिँ कस्तो खालको हुँदो रहेछ, डाउनवर्ड हुँदो रहेछ। कुन बेला यदि दुईवटा वस्तुहरू सब्स्टिट्युट रहेछन् भने पिसिसी डाउनवर्ड हुने रहेछ। ल यो चाहिँ प्राइस इफेक्ट, यसको डायग्रामको नाम के हो, Price effect in case of normal substitute good. यसको सजिलो आइडिया के छ डायग्राम ड्र गर्ने भन्दा, यतापट्टि गुड why भइहाल्छ, यतापट्टि गुड एक्स भइहाल्छ, टक्क यसरी तिनवटा ड्र गर्ने मजाले सुरुमै, अनि एउटा यसो लाइन ड्र गर्नेलाई पिसिसी भन्ने, IC1 IC2 IC3 यसरी देखाउने, good X1 X2 X3 Y1 Y2 Y3 यसरी देखाइदिने, सजिलो है। ल यहाँ मैले बुझाइदिइसकेँ नभनिकन, तपाईँहरूको मेसेज हेरेको थिएन, यता मैले आफै बुझाइदिइसकेँ। बुझ्नुभयो अब? बुझ्नुभयो त? यो बुझ्नुभयो त? सजिलो यसरी पनि ड्र गर्न पाइन्छ भनेर यसको सर्टकट फर्म सिकाइदिए।
अब यसलाई थोरै एक्सप्लेनेसन गर्नुपर्छ फेरि है। ल मैले यसलाई मेटाएँ त एक्सप्लेनेसन लेखिदिइहाल्छु, एकदम सर्टकट एक्सप्लेनेसन लेख्ने क्या, फर्मेलिटी पुरा गर्नलाई लेखे जस्तो। Above diagram explains price effect in case of normal substitute goods where decrease in price of good X increases its demand from x1 to x2 and x3 by reducing demand for substitute good from y1 to y2 and y3 respectively. This ensures a downward sloping price consumption curve which is locus of different consumer equilibrium points at different price of X commodity. This is price effect. Our diagram explains price effect in case of normal substitute goods where decrease in price of good X increases its demand from x1 to x2 and x3 by reducing demand for substitute goods from y1 to y2 and y3 respectively, and this ensures a downward sloping. हामीले यो PCC downward sloping आयो, downward sloping price consumption curve which is यसलाई define गरेको, which is locus of different consumer equilibrium point at different price of good X. यति कुरा। त्यसैले नर्मल सब्स्टिट्युट गुड्सको बेला प्राइस कन्जप्सन कर्भ कस्तो हुँदो रहेछ, डाउनवर्ड स्लोपिङ हुने रहेछ भन्ने कुरा बुझ्यो। अब यो चाहिँ नर्मल सब्स्टिट्युट गुड, अब यसरी नै नर्मल कम्प्लिमेन्ट्री गुडको पनि चाहियो। अब कम्प्लिमेन्ट्री गुडको डायग्राम मेटा है त मैले यो। अब नम्बर 2 मा नर्मल कम्प्लिमेन्ट्री गुड। कम्प्लिमेन्ट्री गुडको केसमा पहिला यसको डेफिनेसन लेख्ने है। If change in price and demand for related good are inversely related, inversely associated, then such good are known as complementary good. The price effect in such a case can be explained by the given diagram. ल कस्ता खालका गुड रहेछन् कम्प्लिमेन्ट गुड भनेको? होइन, स्ट्रेट लाइन भनेको यो डाउनवर्ड स्लोपिङ लाइनै हो नि, यो स्ट्रेट लाइनै भएको राम्रो। बाइक एन्ड पेट्रोल राख्न पाइयो। स्ट्रेट लाइन नै आउँछ नि, लिनियर लाइनै आउँछ क्या, लिनियर नै आउँछ, लिनियर लाइन यस्तो खालको लाइन आउँछ है। अलिकति रफली थोरै तलमाथि यस्तो यस्तो चाहिँ हुनु भएन है, लिनियर लाइन नै आउने भयो।
स्ट्रेट लाइन नै आउँछ, अलिकति तलमाथि होला रफली ड्र गर्दाखेरि होइन। त्यस्तो नन लिनियर चाहिँ हाम्रो त्यो हिमाल पहाडतिर जस्तो चाहिँ आउँदैन है। ल अब यसको डायग्राम हेरौँ है त। यो मेटाएर अलि माथि, यो किन भन्दा यसको एक्सप्लेनेसन म यसमै एडिट गर्छु कि यसको एक्सप्लेनेसन यसमै म अलिअलि कटाउँछु, कहाँनिर काट्न मिल्छ है। यो भयो भन्नु ल, म यो मेटाएर अलिकति ठुलो डायग्राम ड्र गर्छु यहाँनिर। यो भयो भने यो भयो भन्नु, अनि यहाँनिर ड्र गर्छु डायग्राम है। हो, नर्मल गुड मात्रै भनेर दुइटै गर्ने, नर्मल गुड मात्रै भनेर दुइटै गर्ने। अनि नर्मल गुड पनि भन्यो, फेरि इन्फेरियर पनि भन्यो, गिफन पनि भन्यो भने त अब सबै सकिन्न नि त। त्यो बेला चाहिँ नर्मल सब्स्टिट्युट मात्रै गरिदिने है। अनि फेरि तपाईँलाई इन्कम इफेक्ट पनि भनेको रहेछ क्वेसनले भने depends on question. Normal good मात्रै भनेको छ, प्राइस इफेक्ट मात्रै भनेको छ भने त खालि एउटा मात्रै वस्तु एउटा मात्रै केस गरेर भन्नु दुइटै गर्नु पर्यो है। It depends on question. ल ओके, ल यो भयो होला सबै लेख्न। अब यसमै म डायग्रामहरू सिकाइदिइहाल्छु हेर्नु त। ल अब यतापट्टि गुड एक्स, यसलाई मैले कार राखेँ है, कार राखेँ। अनि यतापट्टि गुड why, यो चाहिँ पेट्रोल रहेछ है त। ल इनिसियल हाम्रो बजेट लाइन के रहेछ, एबी बजेट लाइन छ। ल है, अब कन्ज्युमर इक्विलिब्रियम यतातिर IC1 E1 छ, कारको डिमान्ड X1, पेट्रोलको डिमान्ड Y1 छ। Suppose price of car decreases, price of car decrease भयो भने कारको डिमान्ड के हुन्छ, बढ्छ। कारको डिमान्ड बढ्यो भने पेट्रोलको डिमान्ड पनि के हुने भयो, बढ्ने भयो घट्ने भयो भन्नु त। यदि प्राइस अफ कार घट्यो भने कारको डिमान्ड त बढ्ने भयो होइन, अनि पेट्रोलको डिमान्ड के हुन्छ त्यो बेला, पेट्रोलको डिमान्ड पनि के हुनु पर्यो, बढ्नु पर्यो नि है। हो त्यसैले अब यहाँ चाहिँ अलिकति अलिकति हो यो कुराहरू चाहिँ थाहा हुनु पर्यो टक्कै, फेरि लेख्नलाई इक्जाममा टाइम कन्ज्युम हुँदैन नि त। टक टक कहाँ मैले आइसी स्टार्ट गर्ने, अघि चाहिँ अलिकति माथितिर स्टार्ट गर्थेँ, अहिले अलिक बिचतिर स्टार्ट गरेँ नि त मैले, त्यो किन भन्दा त्यसको लजिक छ, डायग्राम ड्र गर्न सजिलो होला भनेर ड्र राखेको त्यसरी। अघि मैले यतातिर राखेको थिएँ हेर्नु त पोइन्ट मैले सुरुमा आइसी, अहिले चाहिँ बिचतिर राखेँ है, किन भन्दा मलाई दुइटै गुड्सको डिमान्ड बढाउनु छ नि त, एउटा गुडको प्राइस घट्दाखेरि दुइटैको डिमान्ड बढाउनु छ मलाई, त्यसैले मैले बिचतिर राखेको। एकछिन ल म यहाँ इन्क राख्दैछु। अब प्राइस अफ कार घटाउनुहोस् अथवा गुड एक्सको प्राइस घटाउनुहोस्, राइटतिर सिफ्ट के अरे स्विङ हुन्छ, बजेट लाइन राइटतिर स्विङ हुन्छ यसरी है। यो घट्यो कारणले राइटतिर स्विङ, यसलाई डिटेल एक्सप्लेनेसन गरे पनि हुन्छ ल। अब यो बी ड्यास भयो। अब के हो त भन्दा यसको त डिमान्ड बढ्छ, यसको डिमान्ड बढ्दा यसको पनि डिमान्ड बढ्नु पऱ्यो, भनेपछि यो पनि यतातिर आउनु पऱ्यो, यो पनि यतातिर आउनु भनेपछि अब यतातिर राख्नु पऱ्यो नि त। यतातिर ल्याउनु भन्दा फेरि बिग्रियो कुरा। आइसी टू हेर्नु त, अब ई टू पोइन्टमा यो पनि बढ्दैछ, कार पनि बढ्दैछ डिमान्ड एक्स वानबाट एक्स टू, कारको डिमान्ड बढेछ पेट्रोलको पनि डिमान्ड बढ्दैछ है। यसरी दुइटा मात्रै गर्नुहुन्छ। अझै प्राइस घट्यो भने चाहिँ यतातिर आउने भयो, अब बी डबल ड्यास अझै यो माथितिर जान्छ यसरी, आइसी थ्री ई थ्री हुने भयो, यो चाहिँ एक्स थ्री भयो, यो बढेर why three भयो। अब यसरी यो पोइन्ट यो पोइन्ट यो पोइन्ट जोइन गर्नुहोस्, यो टाइपको जान्छ। यो चाहिँ अब पिसिसी भयो है त। यसरी पिसिसी चाहिँ अपवार्ड स्लोपिङ हुँदो रहेछ। कुन बेला अब यसको सर्टकट आइडिया के हो, डायग्राम ड्र गर्ने हेर्नु त। सर्टकट आइडिया टक्कै यसरी सुरुमै तिनवटा बजेट लाइन ड्र गर्ने। अब हामीलाई के थाहा छ, अपवार्ड स्लोपिङ हुन्छ पिसिसी हो यसरी IC one IC two IC three X one X two X three Y one Y two Y three, यसरी ड्र गर्दै भइहाल्यो है। यो चाहिँ थाहा छ भने जति प्र्याक्टिस गर्नु त्यति थाहा हुँदै जान्छ, अनि मजाले जति पनि सकिन्छ कि गर्नु त्यस पछाडि। ल अब यसको डायग्रामको नाम लेख्ने यहाँ price effect in case of normal complementary good.
है। अब our diagram explain price effect in case of normal complementary goods where decrease in price of good X increases its demand from x1 to x2 x3 and by increases its demand from x1 to x3 as well as demand for its complementary good from y1 to y2 and y3 respectively. This ensures an upward sloping price consumption curve which is locus of ल यति कुरा त हो यसमा है, यति हो यो भने चाहिँ। ल कम्प्लिमेन्ट्री गुडको यो भयो, सब्स्टिट्युटको यो भयो। अब यसमा केही छैन भन्नुहोस्, नत्र म गिफन गुडतिर लाग्छु। अब गिफन गुडको केस बुझ्नु होला नि यो है। केही छ भने भन्नु है। अब गिफन गुडमा जाउँ, जाँदा हुन्छ नि हैन। ओके ल यो डायग्राम मेटाएँ त अब मैले यता। ल अब हाम्रो त्यता लेख्दै गर्नुहोस्। अब हामी गिफन गुडतिर लाग्छौँ। ए भन्नु न मलाई, सँगसँगै लेख्नु है, फोटो खिच्ने बानी बस्यो भने त बिग्रिन्छ नि फेरि। मैले त्यति फास्ट लेखेको छैन, सकेसम्म एक अक्षर नछुट्ने गरी सँगसँगै लेख्नुहोस् है। इनकेस अब एकदमै इमर्जेन्सी पऱ्यो भने त फोटो खिच्न पाइयो, नत्र फोटो खिच्ने बानी पऱ्यो भने आज पनि फोटो खिचिन्छ, भोलि पनि फोटो खिचिन्छ, मोबाइल मात्रै भरिन्छ, टिपिन्न क्या, त्यस पछाडि वेस्टेज हुन्छ है, स्टोरेजको स्टोरेज भरिन्छ, टाइमको टाइम जान्छ। त्यही भएर सँगसँगै लेख्नुहोस्, अरू सब काम छोडेर लाग्नुहोस् भने अब मैले त पढ्दाखेरि त्यसैले है। मैले त्यस्तो फास्ट गरे जस्तो त लाग्दैन। ल अब हाम्रो price effect in case of Giffen good है, यो त पोजिटिभ हुन्छ भनेको थियौँ है। ल अथवा goods whose quantity demand is positively affected by change in its price is known as Giffen good. Thus, in case of Giffen good, price effect is positive, indicating increase in quantity demand with increase in price. And vice versa. Above the price effect and associated price consumption curve in the case of Giffen good is presented in the following diagram.
ल, यति कुरा ब्याकग्राउन्ड लेख्नु पर्यो। अब त्यस पछाडि हामी लाग्छौँ यसको डायग्रामतर्फ। ल, पहिला यति लेखौँ न, हतार किन गर्नु छ र, पहिला यति लेखौँ अनि अगाडि बढौँ ल। ल, अब गिफन गुडमा चाहिँ के हुन्छ भन्ने कुरा हेरौँ है त। गुड एक्स, यो चाहिँ अब गिफन गुड, जहिले पनि एक्स एक्सिसतिर अपरेट गर्ने ल, सजिलो हुन्छ तपाईँहरूलाई काम गर्न है। गुड एक्स गिफन गुड, यता गुड why चाहिँ फेरि अर्को चाहिँ फेरि नर्मल राख्नुपर्छ, चाहिँ नर्मल गुड रहेछ है। ल, अब हामीले के गर्दैछौँ, प्राइस घटाउँदा डिमान्ड घटाउने हो नि त, त्यसैले अब यता डिमान्ड घटाउने यतातिरबाट स्टार्ट गर्ने है, फेरि यतातिर स्टार्ट, माथितिर स्टार्ट गर्नु होला, अनि तपाईँको डायग्राममा तनाव हुन्छ फेरि त्यस पछाडि। अब यहाँ त डिमान्ड घटाउने नि त प्राइस घटाउँदाखेरि, त्यसैले हामीले के गर्नु पर्यो, यो कर्नरतिरबाट स्टार्ट। अब एबी हाम्रो इनिसियल डिमान्ड के भन्छ कन्ज्युमर सरी बजेट लाइन, अब इन्डिफरेन्स कर्भ यो इक्विलिब्रियम यता छ, IC1 E1। अब यो गिफन गुडको डिमान्ड X1 छ, नर्मल गुडको डिमान्ड कति छ Y1 छ। यो इनिसियल कन्डिसन भयो है। अब के गर्ने भन्दा प्राइस अफ गुड एक्स घट्यो, गिफन गुडकै प्राइस घट्छ, त्यसले गर्दा एबी बजेट लाइन स्विङ भएर एबीबाट एबी ड्यासतिर पुग्छ है। ओहो, यतैसम्म पुग्दैन क्या हो डायग्राम, तपाईँहरूले कर्नर नदेख्नु होला फेरि है। ल, अब देख्नुहुन्छ होला सायद। यहीँसम्म देखिया छैन है यो, मैले थोरै यता गरेर यसलाई थोरै मेटाएर पर्नु है, किनभने फेरि इन्कम्प्लिट देखिला भन्ने डर। ल, यो चाहिँ एक्स, यो चाहिँ गिफन गुड है, अनि यो चाहिँ वाई, यो नर्मल गुड, यो चाहिँ नर्मल गुड है त। अब यतापट्टि हाम्रो गुड एक्स छ। अब हाम्रो इनिसियल बजेट लाइन एबी छ, स्ट्रेट लाइन है, एबी छ, IC1 E1 X1 of Giffen good, Y1 of normal good. अब पिएक्स के हुने हो, घट्ने हो। यो घट्ने बित्तिकै राइटतिर सिफ्ट स्विङ हुन्छ यो। अब गुड एक्सको डिमान्ड के हुनु पर्यो, पहिलाभन्दा घट्नु पर्यो नि त होइन, पहिलाभन्दा घट्नेलाई यतातिर लिएर आउनु पर्यो। अब यो IC2, this is E2, E पहिलाभन्दा घट्यो, अब यो चाहिँ बढ्नु पर्यो फेरि ठ्याक्कै टेन्जेन्टमा है। ल, IC2, अब Y2 चाहिँ बढेर यति। इक्जाममा यसरी दुईवटा मात्रै ड्र गरे हुन्छ, तिनवटा लाइन ड्र गर्नै पर्छ भन्ने छैन। अझै प्राइस घट्यो भने हाम्रो लाइन यतातिर स्ट्रेट लाइन है, यो यिनीहरू स्ट्रेट लाइन हो है। अब हाम्रो अझै इन्डिफरेन्स कर्भ कहाँ आउँछ, यतातिर आउँछ, IC3 E3, अझै गुड एक्सको डिमान्ड घटेर हेर्नु त X3, वाईको डिमान्ड बढेर Y3। अब हामीले यो इक्विलिब्रियम, यो इक्विलिब्रियम, यो इक्विलिब्रियम जोड्यौँ भने यता ओरिजिनतिरबाट जान्छ कि कर्भ हाम्रो के हुँदो रहेछ हेर्नु त, यसरी प्राइस कन्जप्सन कर्भ चाहिँ ब्याकवर्ड बेन्डिङ हुँदो रहेछ है। त्यसैले कुन बेला ब्याकवर्ड बेन्डिङ हुन्छ भन्दा इन्फेरियर सरी गिफन गुडमा ब्याकवर्ड बेन्डिङ हुन्छ भन्ने पनि बुझ्नु पर्यो। सो यसरी जान्छ भने त E1 E2 E3। यसलाई अलिकति मैले फेरि बुझाइदिन पर्छ होला है, बुझ्न त बुझिसक्नु भयो होला, यसलाई फेरि एकचोटि हेर्नुहोस् त।
सजिलै हो, गाह्रो त होइन है। पर्छ कि पर्दैन डायग्राम ड्र गर्दैन, फेरि पर्छ भने भन्नु, नत्र मैले तिनटैलाई सर रिक्याप गरिदिन खोजेको। ओरिजिनतिरबाट यसो लर जाने, ओरिजिनतिरबाट जाने हो क्या यो खासमा, ओरिजिनतिरबाट जाने त राम्रो, ओरिजिनतिरबाट लाँदाखेरि बेटर हुन्छ है। अब यसलाई के गर्ने भन्दा above diagram shows price effect of Giffen price effect in case of Giffen good which is positive. Thus demand for Giffen good increases and decreases है sir. Demand for Giffen good decreases continuously from x1 to x2 and x3 when its price falls. Thus, falls and resulting price consumption curve becomes backward bending. Backward bending. यो चाहिँ के हुँदो रहेछ, ब्याकवर्ड बेन्डिङ हुँदो रहेछ है। ल, अब मैले तपाईहरुलाई यसो समराइज गरिदिएँ अहिलेसम्म हामीले आज पढेको। हेर्नु त प्राइस इफेक्ट को कुरा है। अब यो चाहिँ गुड पिसिसी कस्तो रहेछ, नम्बर 1 मा normal substitute good PCC downward sloping है। नम्बर 2 मा normal complementary upward sloping. Number थर्डमा यो हाम्रो कस्तो खालको good, Giffen good backward bending. यति तिनटा। अब अर्को चौथो हामीले न्युट्रल गुड पढे पनि हुन्छ, इन्फेरियर पढे पनि हुन्छ। पहिला यति तिनटा बुझ्नुहोस् है। यति तिनटा बुझ्ने। नर्मल गुडमा डाउनवर्ड स्लोपिङ हुँदो रहेछ, नर्मल सब्स्टिट्युटमा डाउनवर्ड स्लोपिङ, नर्मल कम्प्लिमेन्ट्रीमा अपवर्ड स्लोपिङ, गिफन गुडमा ब्याकवर्ड बेन्डिङ हुँदो रहेछ। र यो तिनटैलाई डायग्राम ड्र गर्दाखेरि केमा चाहिँ ध्यान दिने त भन्ने कुरा यसलाई मेटाएँ। जस्तो हेर्नु त मैले सर सानोमा रिक्याप गर्छु। जस्तै यो सुरुको वालाको डायग्राम ड्र गर्दाखेरि केमा ध्यान दिने भन्दा यतातिरबाट स्टार्ट गर्ने, माथितिरबाट स्टार्ट गर्ने, किन हामीले यस्तो खालको पिसिसी बनाउनु छ नि त होइन, यसरी यतातिर ध्यान दिने है। अनि दोस्रोमा चाहिँ बिचतिरबाट ध्यान दिने, किन भन्दा हामीले अपवर्ड स्लोपिङ पिसिसी बनाउनु छ, यसरी यतातिरबाट स्टार्ट गर्ने, यसरी स्टार्ट गर्ने, यसरी स्टार्ट गर्ने, यो खालको आउँछ है। दुइटाको बढेको देखाउनु पर्यो नि त, दुइटाको बढेको देखाउनु पर्छ। यहाँ चाहिँ एउटा बढेको अर्को घटेको देखाउनु पर्छ, यसरी अर्को चाहिँ घट्दै गएको देखाउनु पर्छ भने यो गिफन गुडमा चाहिँ सजिलो के रहेछ, एकदमै तल एक्स एक्सिसतिरबाट स्टार्ट गर्ने है, किन भन्दा यो घटाउनु पर्छ, यसरी यतातिरबाट स्टार्ट गर्ने, यो पछि त हाम्रो दोस्रोमा त घटाउँदै लानुपर्छ है, यसरी हेर्नु त यतातिर, त्यसैले यो चाहिँ ब्याकवर्ड बेन्डिङ जान्छ यसरी है। यसरी यो तिनवटा कुराहरू चाहिँ सम्झिनु पर्यो। ल, के कन्फ्युजन छ त यहाँसम्म? के कन्फ्युजन छ त यहाँसम्मको कुरामा? यतिमा कन्फ्युज हुनु भएन। अर्को गुड पनि सकिन्छ गर्न, अर्को गुड पनि न्युट्रल गुडको पनि गरिदिउँ। इसेन्सियल गुड, मेडिसिनहरू टाइपको इसेन्सियल गुड रहेछ भने त्यो बेला के हुन्छ भन्ने भर्टिकल होरिजेन्टल हुन्छ। इन केस अफ इसेन्सियल खासै यति जान्दा पुग्छ है। त्यही त फेरि यो अलि धेरै होला भन्ने पनि डर है, डायग्रामहरू यिनीहरू छ। इन्फेरियर गुड पनि हेर्दा हुन्छ, इन्फेरियर गुडको भोलि हेरौँला त, त्यसो भए इन्फेरियर र न्युट्रल गुडको।
है। इन्फेरियर चाहिन्छ, इन्फेरियरको प्राइस जस्तै के भन्छ नर्मल जस्तै हुन्छ, तर म्याग्निच्युड कम हुने हो हैन। इन्फेरियरको पनि हेर्नुपर्छ है। ल यो समराइजेसन डायग्राम ड्र गर्दाखेरि नर्मल गुडमा चाहिँ यता वाइ एक्सिसतिरबाट स्टार्ट गर्ने है, इनिसियल कन्ज्युमर इक्विलिब्रियम why एक्सिसतिर सुरु गर्ने नर्मल गुड, नर्मल सब्स्टिट्युट गुडमा, नर्मल कम्प्लिमेन्टमा मिडतिरबाट स्टार्ट गर्ने र गिफन गुडमा चाहिँ कहाँबाट स्टार्ट गर्ने, एक्स एक्सिसतिरबाट स्टार्ट गर्ने इनिसियल कन्ज्युमर इक्विलिब्रियम। त्यसरी गर्दै गर्दै अगाडि बढ्नु हो भने तपाईहरुलाई ओभरअल डायग्राम ड्र गर्न सजिलो हुन्छ है। है जस्तै हेर्नु न, यहाँ भन्न खोजेको कुरा यो तिनटैलाई तपाईले अब सर्टकटकै इक्जाममा लेख्ने कुरा त यो लेख्छु भन्ने पहिले थाहा भइसके पछाडि कुन कहाँनिर कस्तो हुन्छ भन्ने कुरा पनि माइन्डमा भइहाल्छ पढ्दै जानुभयो भने। अनि के गर्ने त भन्दा नर्मल सब्स्टिट्युट गुडमा पहिला यसरी टक्क तिनवटा लाइन ड्र गर्ने, दुईवटा लाइन ड्र गरे पनि हुन्छ। अनि पिसी त हाम्रो यसरी डाउनवर्ड स्लोपिङ हुने हो नि त हैन, त्यसैले हेर्नु त यी इनिसियल यतातिर, त्यस पछाडि यता, त्यसरी यता आउँछ। यो भने चाहिँ नर्मल, यो चाहिँ नर्मल सब्स्टिट्युट गुडको कुरा भयो। अब त्यसरी नर्मल कम्प्लिमेन्ट्री गुडको लागि अब यस्तो खालको हुने, त्यसैले बिचतिरबाट सबै बढ्दै गएको देखाउने हो नि त हैन। यसो हुने हो, यही यो चाहिँ बढ्दै जान्छ, अर्को घट्दै जाने हो यसरी है, अझ अलिकति यस्तो खालको हुन्छ, फेरि इन्फेरियरतिर जाला। अनि अर्को चाहिँ हाम्रो गिफन गुडको लागि चाहिँ घट्दै लाउनु पर्ने भएको भएर यस्तो खालको हुन्छ, त्यसैले यतातिरबाट स्टार्ट गर्ने हो नि त। यस्तो तरिकाले ड्र गर्ने हो क्या, यस्तो खालको हुन्छ, यसरी ड्र गर्ने हो। अनि एक्स वान भयो, दोस्रोमा चाहिँ एक्स टू यहाँ आउँछ, अनि तेस्रोमा चाहिँ एक्स थ्री आउँछ। पहिलाभन्दा यसरी घट्दै आएको छ। प्राइस घट्दा क्वान्टिटी डिमान्ड घटेको भएर के भयो, पोजिटिभ भयो है। यहाँ चाहिँ प्राइस घट्दा क्वान्टिटी डिमान्ड के भएको छ, बढेको छ नि त, यसरी बढेको छ, त्यसैले यो नेगेटिभ भयो। यहाँ पनि प्राइस घट्दा क्वान्टिटी डिमान्ड के भएको छ, बढेको छ, त्यसैले यो पनि नेगेटिभ भयो। त्यसकारण प्राइस इफेक्ट नर्मल गुडमा कस्तो खालको हुँदो रहेछ, नेगेटिभ हुँदो रहेछ है। यो टेबलमा मैले थप्दै म्याग्निच्युड अफ प्राइस इफेक्ट, अब यो म्याग्निच्युड अफ प्राइस इफेक्ट यहाँ चाहिँ nature of price effect negative negative positive, इन्फेरियरमा पनि नेगेटिभै हुन्छ। ल यति कुरा चाहिँ आजको लागि ऱ्यापअप गरेँ। यति कुरा चाहिँ आज क्लासबाट तपाईँहरूले लानु पर्यो है। ओके,